Hello, good morning guys, I am back. अहिले चाहिँ हामी काठमाडौँमा छौँ, अहिले ठुल्निनीकोमा। हेलो, गुड मर्निङ पाजु, ए अङ्कल
Morning, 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 morning.
भाइ, गुड मर्निङ।
शुभ बिहानी।
कसले भनेको थियो अरे अस्ति नै गुड मर्निङ भन्दाखेरि? पाजुले नि है।
अँ, शुभ बिहानी दिएको।
पाजु घामले त ह्यान्डसमै देखेन तपाईँ।
हजुर,
हो,
घामलाई छेक्नु पर्ने भयो।
खतरा देख्नुभयो त है,
यस्तै हो सधैँ, तनाव छ भने।
तनाव छ। अहिले चाहिँ हामी चाहिँ काठमाडौँमा छौँ होइन। आज चाहिँ अङ्कलको फ्ल्याट छ। हजुर
एउटा के अरे
भन्नु न, भन्नु न, के फरक पर्दैन।
गर एउटा त्यो एउटा ब्लगर, एउटा त्यो के उतातिरको छ कि के अरे यो सिक्किमतिरको होइन, त्यसको नाम के पो थियो कि, अनि के हो त्यो खत्रै चलेको छ कि त्यतातिर। अनि त्यसले भन्छ कि कस्तो ह्यान्डसम रहेछ त्यो होइन, अनि त्यसलाई टेन्सन हुन्छ अरे, कस्तो ह्यान्डसम भएर मलाई कस्तो गाह्रो भयो भन्छ कि त्यो के त्यसको नाम मैले, तिमीले हेरेको छ त्यो?
ह्यान्डसम लिड हुन्छ।
के भन्नु थियो त्यसको नाम?
ठिक छ। अहिले चाहिँ हामी काठमाडौँमा छौँ होइन। अनि आजको अङ्कलको फ्लाइट छ, त्यसै हामी पुऱ्याउनु हाम्रो 5जना ग्रुप चाहिँ पुऱ्याउनलाई अङ्कललाई चाहिँ 4जनाले चाहिँ पुऱ्याउनु जाँदैछौँ होइन।
हेरेको छ है तिमीले? सिक्किमतिरको हो कि कता त्यो दार्जिलिङतिर छ कि, अनि त्यसको बुढी यत्रो मोटो छ नि, त्यसको बुढी र त्यसको झगडा पर्छ नि प्रायः। के अरे के त्यसको नाम?
त्यो अर्को त्यो कालो कालो मोटे होइन,
5:45मा छ अङ्कलको फ्लाइट चाहिँ।
मोटे मोटे छ होइन, अनि ह्यान्डसम भएर पनि कस्तो गाह्रो भयो मलाई भने भन्छ नि त्यसले।
अङ्कल चाहिँ 3 बजीतिर छिर्नुहुन्छ। अनि हामी पुऱ्याएर चाहिँ अनि फेरि ब्याक टु
के एन्टरटेनमेन्ट हो क्या,
के अरे नाम?
होम हुन्छौँ। अनि अहिले चाहिँ हामी यसो घुमघाम गर्छौँ खानासाना खाएर।
कस्तो हँसाउँछ है, कुनै कुनै एपिसोड राम्रो छ होइन, कुनै कुनै झ्याउ लाग्दो हुन्छ होइन, तर कुनै कुनै बवाल बनाउने कि एकदम एन्टरटेनिङ छ क्या तिनीहरू।
हामी चाहिँ ठुल्निनीकोमा छौँ। अहिले चिया सिया खायौँ होइन। चिया खाएर अब खानासाना खाएर अनि हिँड्छौँ।
कालो भयो भने त्यो भाँडा साबुनले घोक्छ भन्दाखेरि पुरा विकेट हुँदैन अब।
अनि अहिले चाहिँ पसल जान्छौँ। अहिले चाहिँ हामी ठुल्निनीकोमा, काठमाडौँ ठुल्निनीकोमा बसेको छ।
अनि कस्तो ह्यान्डसम भएर कस्तो गाह्रो भयो भने मलाई केटीले हेर्दा कस्तो गर्छ भने जस्तो गर्ने कि त्यसको त्यो तरिकै फरक छ कि।
पाजुको त हाँसै मिठो यार, लास्ट मनपर्छ क्या पाजु तपाईँको।
ठुलो बाजुको, ठुलो बाजु अस्ति ठुलो बाजु किन हाँस्यो अरे?
औ भाइलाई भाइ
किन हाँस्यो अरे त्यो ठुलो?
के अरे दुःख सिद्धियो भनेर कस्तो हाँस्यो अरे, आहा गरेर हाँस्यो अरे।
चाहिँ हामी खाना खान लागेको निनी घरमा है। खाना पाक्दैछ। निनी लजन भयो क्या, केही फरक पर्दैन। ल कोठी सोठी मिलाएर अब यहाँ चाहिँ खाना खानालाई यहाँ बाहिर घाममा चट लाएर हाम्रो यो पाँचजना ग्रुप चाहिँ खाना खान रेडी भएको।
त्यसको हाइट बढी
यसो गरेर यहाँ पुग्ने, यसो गरेर यहाँ पुग्ने हो कि। म त यता घाम नभएको
टेबल सफा गर्ने।
म त घाम नभएको।
गाममा
हाम्रो खानाको बस्यो यहाँ चाहिँ।
घाम खाएर जान्छ।
अङ्कल चाहिँ आजको फ्ल्याट।
म त के हो खानेकुरा के आयो यसो हेरेर सोन पापडी सोन
हाम्रो चाहिँ खानाको रेडी भयो होइन।
त्यही लाग्यो
बल्बमा हाम्रो चाहिँ
आउँछ होइन,
त्यो लुम्बिनी जस्तो दामी कि त्यसको त गदरमा पाइप काटेर उचाल्छ नि।
5जना ग्रुप, फ्यामिली ग्रुप हो यो चाहिँ।
अलि हावा भयो भने त्यसलाई चाहिँ सुहा जस्तो लाग्ने कि।
अब घाममा बसेर चाहिँ खाना खाइन्छ।
तर कुर्सी मन पर्दैन,
किन?
हाइट अलिक कम भयो,
अनि ठिक छ, ठिक छ। कुर्सी नपुग्दैन।
खाना पनि आयो।
अलि मजा नआउला जस्तो लाग्छ। कुर्सी चारवटा मात्रै लिएर
यहीँ उता रातो मुढामाथि कुर्सी राख्नु पर्ला।
बस्नु।
होइन,
घिउ त काइन्ड छोड्ने हो नि,
अर्कोचोटि जाँदाखेरि घिउ पट्टाउनु लिएर जाने कि
कफीको बट्टा चाहिँ भन्नुभयो तर साइज चाहिँ भन्नु भएन कि।
यत्रो भने मैले
सानो।
के हो
त्यो सुकुडी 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 जस्तै यति भनेको भाइ,
ल अझ चाहिँ घाममा बसेर शनिबारको दिन
याकको सुकुडी भने नि त्यो।
याकको हो नि।
घिउ
ए चौरी
ल
खाने को को हो?
मलाई त त्यो खै त नि त्यो
के
मासु भन्दा नि त्यो चाहिँ ट्राई गर्नु मन लाग्छ।
के त्यो दाइ घिउ हाल्नु,
अहिले हाल्नु थोरै हालिदिनु
तपाईँलाई हाल्नु
आज अन्तिम होइन
न पर्दैन।
घिउ, प्रकाश घिउ,
भनौँ न आजको फ्लाइट। नखाने म
घिउ पच्दैन?
पस्दैन।
के खान्छ नि एउटा प्रकाशलाई घिउ
आज पछि
कसलाई
पच्दैन, प्रकाशलाई घिउ पच्दैन,
त्यो हटाएर भन्नुपर्ने हो?
प्रकाशलाई घिउ पच्दैन।
बुझ्यो
बुझ्यो। ठिक छ, अब हामी चाहिँ खाना खाएर एकछिन घुमघाम हुन्छ।
हो त हो, म त खान्थेँ एकजना
यो चिकनको भाँडो चाहिँ उता राख्नु पाइएन है दालमा।
ल
भेजिटेरियन होइन,
को चाहिँ को
यो हटाइदिनुहुन्छ होला।
अब हामी एउटा खतरा आयो त,
पर्दैन पर्दैन मलाई
जान सकिन्छ घर यो खाएर?
पर्दैन। हामी
अँ
खेल्छ।
आज नि बस्छु नि हेर न, बाना खोजिरहेको छ।
भाना नजाने हो।
बस्नु बस्नु भइहाल्यो नि त। मिल्दैन।
अङ्कललाई पुर्याएर हामी निस्किन्छौँ। अङ्कल प्लेनमा जानुहुन्छ?
अङ्कललाई एक बजे ठेलिदिने कि आधा किलो बदाम
पाजुले भन्नुभएको थियो त।
एक बजी भने मैले
तपाईँलाई तपाईँहरूलाई प्लानिङै त्यही छ कि 2 बजे ठेलिदिने अरे।
अरू बाबु खान्छ अँ बस।
पुगिसक्यो पाजु?
भयो पाकिरहेको होइन।
पाजुको लागि होइन, भन्नु भन्नु।
मनदेखि मलाई छ नि मन थिएन कि मेरो भगवान् कसैले तोक्दैन, कसैले तोक्दैन भगवान् हुन्छ अरे कि।
फेरि नेवारहरूमा गाह्रो हुन्छ नि, भात पाक्नु ढिलो भने चिउरा हो भने एक मुठी ल्याएर राखिदिन्छु फेरि होइन।
अँ त्यो बुद्धि आएन।
ल अब चाहिँ 12 बज्यो। अबको 2 घन्टापछि चाहिँ अङ्कल जाँदै हुनुहुन्छ, यसरी प्याक गर्दै हुनुहुन्छ। आमा मोमोको भाडा पनि अङ्कल? ए ल अब यो प्याकिङ गरेर चाहिँ रेडी भएर 2 बजे यहाँबाट निस्किन्छौँ अङ्कललाई पुऱ्याउनलाई।
एउटा ब्याग दिएछु
यता घाम ताप्दै सुन्तला खाँदै, मुगलिनबाट ल्याएको इच्छा कामनाको सुन्तला खाँदै गफ गर्दै।
सानो त त्यही बढ्यो कि त्यो निकालेर मैले अनि मेरो त्यो पुस्तक ब्याग छ नि त्यसमा हालेर त्यो चाहिँ वेट जा नदेखिँदो रहेछ कि।
पाजुलाई पुरा ह्यान्डसम देखेछ है,
चस्मा।
लाउनै पर्दैन त्यो त। ठिक छ, अब चाहिँ
अब हामी 2 घन्टा पछि हामी एयरपोर्ट जान्छौँ।
2 घन्टामा चाहिँ एयरपोर्ट जान्छौँ।
अनि ऊ के अरे ऊ उहाँको के अरे माइला श्रेष्ठ होइन तिम्रो नाम, तिम्रो फ्लाइट भने होइन 17:35 मेरो फ्लाइट छ, 45 मेरो फ्लाइट छ भने होइन, फेरि नआउला फेरि खाता लिएर आउनु भने होइन।
कसको? ए हिजो टिकटकमा। त्यही त, यता कहाँ पाउँछ खाता? अनि खाता।
खाएको।
हेलो गाइज, अब चाहिँ हामी चाहिँ निस्किन लागेछौँ अङ्कललाई पुऱ्याउनलाई। हामी चाहिँ रेडी भएर ब्याग स्याग रेडी भयो, अनि सुटकेस पनि रेडी भइसक्यो। अब हामी एयरपोर्ट निस्किन्छौँ। गाडी आउँदैछ, गाडीमा चट्ट लाएर हामी एयरपोर्ट निस्किन्छौँ। यहाँबाट चाहिँ ब्यागहरू चाहिँ सबै रेडी भइसक्यो, सुटकेस पनि रेडी भइसक्यो।
कुरो देखेर अर्को मुडमा आएर हिँड्यो नि होइन,
अङ्कललाई अब बिदाई।
टाइमिङ हुनु नि होइन।
आज चाहिँ हाम्रो ग्याङको 5जनाको बिदाई कार्यक्रम छ। अङ्कल, पाजु अङ्कललाई केही भन्न चाहनुहुन्छ? भन्नुहोस् न।
मलाई त रुन मन लाग्छ 2 घन्टा अगाडिदेखि नै, आँसु कतिखेर आउँछ भने यसो निचार्न खोजिरहेको छु, आइरहेको छैन कि
होइन, अङ्कलको लागि त्यो त ठिक छ, अङ्कलको लागि केही भनिदिनुहोस् मिठो लाइन। अब हाम्रो ग्याङ, हाम्रो 5जनाको एउटा मेम्बर चाहिँ घर जाँदै हुनुहुन्छ।
फेरि भन्ने कुरा हामीलाई लगाइरह। अब फेरि 11 महिना 12 महिनापछि फेरि हामी भेट हुन्छौँ। अनि लास्ट भिडियो जस्तो अझै एडभेन्चर देखाउनु बाँकी छ, त्यतिखेर थाहा हुन्छ आएपछि डेस्टिनेसन कहाँ हुन्छ भन्ने कुरा।
That's all. पाजु हजुरको पनि केही जाओस् न।
राम्रोसँग अब गएर राम्रोसँग आउनु त्यही हो।
त्यही हो अङ्कल। ल हाम्रो 4जनाको भनौँ न, 4जना 5जना भयो, 4जनाको लागि केही भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद, यसरी राम्रोसँग घुमाइदियो। अब लगेर फालिदिन्छ, अब अर्को पर्खिन्छ, अब 11 महिना बाँकी छ, फेरि जम्मा गर्नु।
ल गाइस, हामी चाहिँ अब रेडी भएर चाहिँ एयरपोर्ट निस्किँदैछौँ है। हामी चाहिँ निस्क्यौँ। सुर्केस भाइ, सुर्केस। हामी चाहिँ घरबाट निस्क्यौँ। पाजु चाहिँ अब एयरपोर्टबाट चाहिँ घर जानुहुन्छ, अनि म चाहिँ फेरि यहाँ आएर बाइक लिएर सामान लिएर निस्किन्छौँ।
तिमीहरू त मभन्दा नि चाँडो पुग्छ नि।
अह म पुग्दिनँ पाजु, रात पर्छ, बिस्तारै जाने हो म त। हिजोको भन्दा पनि स्लोमा जाने हो म। ल हामी चाहिँ निस्क्यौँ, गाडी आउँदैछ। निनी घरबाट चाहिँ हामी निस्क्यौँ। उता खाल्टोमा परेछ क्या। ल काँधमा हाल्नु भयो यार, काँधमा, त्यसो दन्तल गाह्रो हुन्छ नि। कि धकाल्नै पर्ने हो फेरि पाजु?
अन्तिम टिकट त दिनु पऱ्यो नि त।
अन्तिम। ल हामी चाहिँ घरबाट निस्क्यौँ अनि गाडी पनि फर्का, त्यही रोक भन्न, फर्काउनु मिल्दैन। ए फर्काउनु मिल्दैन होला। ल हामी चाहिँ गाडी पनि आइसक्यो होइन। हामीले चाहिँ याङ्गो, मैले चाहिँ याङ्गोबाट चाहिँ उ गरेको, याङ्गोबाट गाडी उ गऱ्यौँ होइन, एपबाट मैले डाउनलोड गरेर चाहिँ याङ्गोबाट चाहिँ उ गरेर गाडी मगाएँ। गाडी आइसक्यो। अब त्यहाँ गाडीमा सामान रोमन लिएर गइसक्यो। अनि अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। बिदाई कार्यक्रम हुँदैछ।
पसलमा छोडिदिनु चाबी।
200 है।
200 पिस होइन।
ल पाजु र निनी चाहिँ सामान लिनलाई जाँदै हुनुहुन्छ, एयरपोर्टमा बस्नुहुन्छ र हामी गाडीमा जाँदैछौँ। Now we are going. ल गाइस, हामी चाहिँ जाँदैछौँ, गाडीमा सामान हाल्दैछ भाइले, सुटकेस हाल्यो गाडीमा। अब हामी बाटो लाग्छौँ। आउँदैछ पर्ने, चाबी छोड्न गएको है। हामीले चाहिँ यहाँको एपबाट चाहिँ अलि धेरै क्यास अलिकति पठाऊ भन्दा चाहिँ सस्तो रहेछ। मैले पठाउ चाहिँ डिलिट गरिदियो किनकि एकदम हाई चिप भएर। अनि याङ्गोबाट चाहिँ मैले डाउनलोड गरेर, एप डाउनलोड गरेर चाहिँ मैले गाडी मगाइसकेँ। हामी अब निस्किन लाग्छौँ। ल ल अब गाडीमा बस्छौँ। ल अङ्कल बस्नुहोस्। याङ्गो।
हाइट गऱ्यो भने
होइन, त्यो चाहिँ केही हुनु
हामी चाहिँ गाडीमा बस्यो, अब हामी निस्किँदैछौँ।
हुन्छ।
पऱ्यो।
रिजर्भ कि अस्ति पर्छ है।
छिर्नै
छिर्नै पर्छ त्यहाँ चाहिँ, माछा साछा खाएर जाने।
अनि प्रकाश बाबुले माया माऱ्यो भन्ने हुन्छ।
अब एयरपोर्ट आइपुग्नु लाग्यो। एयरपोर्ट आइपुगिसक्यो भन्ने नै हुन्छ। हामी चाहिँ जाँदैछौँ। टिकटक बनता है भाइ, इधर तो टिकटक बन रहा है। खतरा नाच्यो क्या केटाहरूले यार, पुरै आफ्नै भिडियो हेर्दैछ केटाहरूले।
रिटेक हान्छ कि हान्दैन?
यो चाहिँ म्युजियम, यो चाहिँ सेकेन्ड गेट आइपुग्यो। अब हामी फर्स्ट गेट चाहिँ जानु पर्यो।
जहिले पुरानो मात्रै घर लिँदा कहिले आयो कहिले।
हामी चाहिँ एयरपोर्ट अगाडि आइपुग्यो गेटमा गाइस। हामी चाहिँ एयरपोर्ट आइपुग्यो। एयरपोर्टको गेटभित्र एयरपोर्ट छिर्यौँ गाइस। हामी चाहिँ एयरपोर्ट छिर्यौँ। चाहिँ एयरपोर्टको माथि चढ्दैछौँ। इन्टरनेसनल। अहिले सोध्छ केही नगर्दो रहेछ नि।
इन्टरनेसनल होइन।
हामी चाहिँ एयरपोर्ट आइपुग्यो।
हेलो।
हामी चाहिँ अहिले एयरपोर्ट आइपुग्यौँ।
5 मिनट पर्खिनुहोस् है, म एयरपोर्टमा छु माथि। मान्छे छोड्दैछु, म आइहालेँ अब है। 5 मिनट।
ल हामी चाहिँ एयरपोर्ट अगाडि आयौँ। गाइस हामी चाहिँ निस्किन्छ अब भनेको ट्याक्क लाएर यहाँहरू हेर्दैछन् सबैजना। ब्याक यो चेन राम्रोसँग लगाएन, यो चेन लगाइदियो भाइ। यहाँ चाहिँ हाम्रो वेटिङको हेर्दैछौँ होइन, कति बजे चेक इन हुने भनेर पुरै यहाँ डिटेल आउँदो रहेछ। डिटेल हेरेर चाहिँ ल अङ्कल राम्रोसँग जानुहोस्। बिदाई कार्यक्रम।
त्यो प्रकाश रोयो नि त ब्रो, रोयो नि त खोइ, रोयो नि त खोइ, खोइ चस्मा निकाल त।
यतापट्टि अनुहार यसको।
हम नीचे नहीं करेंगे है।
है, राम्रोसँग जानु। उयो चाहिँ कलर चाहिँ
मेसेज गर्नु है। रोइदिए अङ्कल, रोइदिए अङ्कल, अङ्कल।
तिमी किन नरोएको? तिमी किन नरोएको? चस्मा निकाल न।
पाजु पनि निस्किनु भयो, पाजु अब हेटौँडा निस्किनु भयो। अब हामी चाहिँ अब घरतिर तर्फ लाग्दैछौँ। अनि यहाँको चाहिँ अहिले यहाँ चाहिँ अलिकति भिडभाड भएर चाहिँ अलिकति दिएन, के अरे भनौँ न एक्सेप्ट गर्दै गरेन ड्राइभरहरूले, त्यो टाढा तलबाट भएर होला सायद। अब हामी चाहिँ अब ब्याक टु होम जाँदैछौँ। अनि अहिले चाहिँ अब हामी चाहिँ मिनी घर पुगेर चाहिँ अनि त्यहाँबाट चाहिँ मुगलिन लाग्छौँ भाइ र म।
रोएर के गर्ने?
ल अब आजलाई यति भन्दै हामी छुट्छौँ। हामी अब घरबाट चाहिँ निस्किन्छौँ। अनि त्यसपछि चाहिँ अहिले ल अब यति नै आजको ब्लग यहीँ सकिन्छ। अङ्कललाई चाहिँ we miss you my uncle, bye bye, see you soon uncle, bye bye. राम्रोसँग जानु होला, पुगेपछि ग्रुपमा मेसेज गरिदिनु होला, तपाईँलाई म यहीँबाट मेसेज गर्छु। Bye bye, miss you uncle,